Sings this part better, Taylor versus Lana.
This scene feels like what I once saw on a screen. I searched Aurora Borealis queen. I've never seen someone lit from within. Blurring out my periphery, my smile is like I won a contest, and to hide that would be so dishonest. And it's fine to fake it till you make it, till you do.
Hello नमस्ते साथीहरू, आज चाहिँ म एकदमै भिडभाडमा हजुरहरूले देख्न सक्नुहुन्छ कहाँ गएको होला यो भन्ने हजुरहरूलाई लाग्छ होला। आज चाहिँ म दत्तात्रेय मन्दिर आएको छु। आज पुसको बुधबार चाहिँ भगवान दत्तात्रेय भगवान शिवजीलाई चाहिँ दहि चिउरा चढाउने चलन रहेछ। यो चाहिँ मैले पहिलोचोटि थाहा पाएर म साथीहरूसँग आएको छु। भगवानको भित्र चाहिँ दहि चिउरा अनि फलफुल चढाउने अनि बाहिर चाहिँ एउटा दियो बाल्ने अनि एउटा लोटामा पानी राख्ने चलन रहेछ। म त यो थाहा पाएर पहिलोचोटि आउँदैछु, हजुरहरूले थाहा पाउनु भएको छ कि छैन। पुसको बुधबार चाहिँ दत्तात्रेय मन्दिर आउनुहोला शिवजीलाई दहि चिउरा खुवाउन। प्रेग्नेन्ट वुमेनलाई त दहि चिउरा खुवाउनु भएको छ होला, भगवान शिवजीलाई पनि खुवाउन अवश्य आउनुहोला है। यहाँ चाहिँ हामीले भित्र दहि चिउरा चढायौँ। त्यसै गरेर बाहिर चाहिँ एउटा टपरामा चामल अनि एउटा फलफुल दियो बत्ती बालेर अनि कलशमा अलिकता पानी छोडेर राखेर छोड्यौँ। त्यसै गरेर हामी टिका प्रसाद लाउँदैछौँ। धेरै टाढा टाढादेखि भक्तजनहरू आउनु हुँदो रहेछ। मैले चाहिँ थाहा पाएको थिइनँ नि त, यति धेरै भिड हुँदो रहेछ। झन्डै 2 घन्टाको लाइन पछि हामीले चाहिँ भगवान्को दर्शन गर्ने मौका पायौँ। धेरै टाढाबाट भक्तजनहरू आउनुहुँदो रहेछ। यसपालिको पुसको बुधबार त सकिसक्यो, हामी अन्तिम बुधबार गएको थियौँ। अर्कोचोटि चाहिँ हजुरहरू पनि आउनुहोला है। दत्तात्रेय भगवान्को पूजा गरेर अनि हामी घर फर्क्यौँ। हेलो नमस्ते साथीहरू, आज चाहिँ म किनमेलमा जान लाग्दैछु। घरको अलिअलि सपिङहरू छ, त्यही हो, आज त्यही सपिङमा जान लाग्दैछु। अनि तपाईँहरूलाई पनि सँगै लिएर जान्छु ल। आज म के के किन्छु भन्ने कुरा चाहिँ देखाउँछु। यहाँ झोला बोकेको छु। यताबाट त कस्तो आयो, मेरो ऐनामा चाहिँ पछाडि देखिँदो रहेछ। ल जाउँ है म सँगसँगै। अब जाउँ ल, म उताको ढोका लाउँछु पहिले। यहाँ ज्याकेटको चेन लाउनु छ, फर्किनु है, ढोका लगाइहाल्छु। आएँ, ल जाउँ है तल। जुत्ता लाउँदैछु। जाँदैछ चाहिँ है म। हामी चाहिँ यहाँ म्याक्स स्टोरमा छौँ। यहाँ चाहिँ सामान लिन्छौँ। बास्केट कहाँ छ? हाम्रो चाहिँ यहाँ ठिक्कको सानो छ स्टोर, म्याक्स स्टोर। यहाँ सबै थोक सामान पाउँछ। हेर्दा सानो भए पनि टक्क परेको। ल यहाँ चाहिँ के लानु छ भने मेरो कसुरी मेथी छ है। कसुरी मेथी त यता होला। बहिनी कता छ कसुरी मेथी? उता हो, माथि हेर्छ नि, माथि। यहाँ चाहिँ यो झिक्छ त एउटा, यो एउटा चाट मसला पनि लानु छ।
खोइ चाट मसला?
चाट मसला कति होला नि हेर्छ न।
चटपटे मसला छ, पानीपुरी मसला छ, मोमो मसला छ, पनिर मसला छ, चाउमिन फिस मसला, सेकुवा मसला पनि रहेछ यार।
यता छ, यता छ चाट मसला, यहाँ चाहिँ, यहाँ छ चाट मसला। के हुँदैन हौ, जे हुन्छ ल। एउटा चाट मसला, पिठो यस्तै छ है।
अब काट्यो भने हो।
त्यही भिमकै भाँडा धुने साबुन लान्छु।
ल चाहिँ डन भइसकेको छ। ल यो पिठो छ, फेक्छ के हाम्रो सल्लाहघारी एकचोटि हेर्नु है तपाईँहरू। हामी चाहिँ घर आइसक्यौँ सामानहरू लिएर। यति सामानहरू ल्याएका छौँ किराना। अनि यो चाहिँ आलुहरू, नुहाउने घिउ, नुहाउने घिउ हो यो चाहिँ।
नुहाउने घिउ भन न।
ओके,
साबुन होला फेरि। नुहाउने साबुन होला फेरि।
यो चाहिँ नुहाउने घिउ है। ल अस्ति चाहिँ गुड ल्याएको थिइनँ, आज चाहिँ गुड लिएर आएको छु है साथीहरू। हेर्नु होला गुड। अनि अरू त्यही खद्राङ मद्राङ। एउटा यो कसुरी मेथी किनेको छु, कहिले काहीँ यसो आलुहरूमा मिठो हुन्छ कि। हात धुने साबुन, यस्तै सामान खाद्राङ माद्राङ किनेको छु, त्यही नै हो। अब चाहिँ खाना पकाउनुपर्छ। यो चाहिँ भोलि बिहानलाई रायो साग पनि अलिकता टिपेको छु, त्यही नै हो। बेलुका भइसकेको छ। एउटा चाहिँ यो बयर खानु पर्यो है धोएर। मिठो रह। यता नुहाउने, यता दुध। अब म रोटीको लागि चाहिँ पिठो मुस्छु। यो सबै सामान खन्याउनु छ अनि किचनलाई अलिकता सफा पनि गर्नुपर्ने छ कि। अहिले चाहिँ म त्यत्तिकै सामानहरू खन्याउँछु अनि एक दिन चाहिँ मजाले मिलाउनु पर्ने छ। यहाँ सब यहाँ राख्छु भाँडा धुने साबुन चाहिँ यहाँ राखेँ। यसलाई चाहिँ डस्टबिनमा। मैले चाहिँ चिसो आउँछ भनेर यो आधै टुक्रा थियो कि, अनि यहाँ राखेको छु किचनमा। यिनीहरू चाहिँ मैले डिब्बामा नखनाएर यत्तिकै राखेको छु। यहाँ हेर्नु न, मेरो सब भद्राङ मद्राङ यहाँ हाल्छु। अहिले चाहिँ यो चाहिँ हेर्नु न फुस्केर बिजोग छ हौ, बिजोग छ, यस्तो छ कि यहाँ सुजीको एक प्याकेट अस्ति पनि रहेछ नि, फेरि ल्याएँ मैले सुजी, जहिले ल्याएको हो, यहाँ ल्याएको रहेछु दुई प्याकेट पकाउँदैछ सुजी। टिफिनलाई चाहिन्छ कि सुजीहरू पनि, कहिले सुजीको रोटी बनाउँछु, कहिले हलुवा बनाइदिन्छु। अनि सुजी चाहिँ म ल्याइराख्छु, अनि कर्नफ्लोर पनि कहिले काहीँ चाहिन्छ भनेर ल्याइराखेको छु, बेसन पाइहाल्छ। त्यही नै हो, सबै डिब्बामा खनाउनु पर्ने छ क्या। हेर्नु न, अहिले चाहिँ भद्रगोल छ। यहाँ के छ, यहाँ चाट मसला नि, यसलाई पनि यहीँ राखौँ ल। चाट मसला, कसुरी मेथी, यो चाहिँ गुद है। अस्ति चाहिँ लड्डु बनाउँदा गुद थिएन, अनि यति चाहिँ ल्याइराखेको छु, कहिलेकाहीँ के के बनाउन काम लाग्छ भनेर। ल यो हेर्नु न फुस्केर बिजोग छ यसको, यस्तो भएको छ कि। ल अनि एउटा कुरा नि तपाईँहरूलाई मैले अर्को पनि कुरा के देखाउन लाग्दैछु भने, पर्खिनु है, पहिले यो थन्किहाल्छु। यो एउटा कुरा भन्छु भने हेर्नु न, यो चाहिँ बेसार ल्याएको छु क्या मैले, काँचो बेसारी औषधि हुन्छ अरे क्या काँचो बेसारको। अनि यहाँ मैले एकजना दिदीलाई ल्याइदिउँ न भनेर ल्याएको छु। यो चाहिँ अलिअलि टुक्रा काटेर थोरै थोरै बिहान खाने के, अलिकति सानो टुक्रा हालेर यो चाहिँ म सफा गरेर फ्रिजमा राख्छु है यसलाई पनि।
आज चाहिँ म यत्तिकै पोको पार्छु किनकि रात परिसकेको छ। यसमा के के हाल्छु भन्दा ए मुमफली बदाम पनि ल्याएको छु कि मैले आज। अनि तिल ल्याएको छु थोरै, यतिको चाहिँ थोरैको चाहिँ लड्डु बनाउनलाई हाफ केजी। अनि अरू अनि गुड ल्याएको छु है। आजको सामान त त्यति हो, त्यति हो। यहाँ प्याज छ, प्याज र लसुन चाहिँ म यही ढाकीमा राख्छु खोलेर। तिल पनि आजै भिजाइहालेँ। यो चाहिँ 1000 रुपियाँको नौनीको चाहिँ यति घिउ भयो। अब यो सिसीमा कति हुन्छ हेर्नुपर्छ है। घिउ त्यसमा अटेन क्या, एउटा अर्को पनि लानु पऱ्यो, यसमा खनाउनु पऱ्यो। यसको बिर्को यो त्यहाँ धोएर राखेको थिएँ, यसमा खन्याउँछु। यसमा चाहिँ यति भयो, अनि यति भएर यहाँ पनि छ क्या यति। अब यसमा खनाउँछु यो चाहिँ। ल साथीहरू, यति भयो, एउटा सिसामा यसमा भयो, अनि यसमा चाहिँ यति भयो। यो पनि भरिएको भए कस्तो कायदा हुन्थ्यो है, भरिएन के गर्नु। यति भयो। यो चाहिँ कसलाई मनपर्छ बिलाउनी, मलाई चाहिँ खुब मिठो लाग्छ, तर चिल्लो धेरै खानु त हुँदैन। यस्तो यो बिलाउनी। अब यो कराई चाहिँ म यत्तिकै राख्छु क्या, यसलाई मस्काउने काम छैन, यसलाई भोलि के के गर्ने हो, यसलाई यत्तिकै राखिदिने भयो। यहाँ यो घिउ चाहिँ तातो त त्यति छैन, यसको पनि बिर्को लगाएर राख्ने। यो दुईटालाई यहाँ अलिअलि पोखिएछ, ल यति भयो। मेरो चाहिँ सबै काम सकिसकेको छ। खनाएँ, यहाँको पनि सबै काम सक्यो, बत्ती निभाउनु पर्छ अब यहाँ चाहिँ। ल अब उता जाउँ ल। अनि यो थर्मसको पानी लाने, माथि यहाँ बस्ने, चार्जर चाहिँ हेर्नु न यहाँ सबै मैला भयो। अब एक कप चाहिँ मनतातो पानी खान्छु, अलिकता ज्वानो खाएँ अघि, ज्वानो चपाएर अब यो पानी खान्छु अनि माथि जान्छु। यो लाइट एकदम उज्यालो छैन क्या, ट्युब लाइट छैन नि त यो रुममा, कस्तो कोठा अँध्यारो देखिएको छ। मेरो बेलुकाको भ्लग चाहिँ यस्तो अँध्यारो अँध्यारो हुन्छ, त्यही भएर म त्यति सुट गर्दिनँ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ? अब भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो पुरा हेरिदिनु होला। त्यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।